डोलेश्वरमा साउनको महिना कस्तो रह्यो?
धन्यवाद। यो श्रावण महिना महादेवको प्रिय महिना, झरीको महिना भइराख्दाखेरि पनि हिजोको दिनहरूमा भन्दा उल्लेख्य मात्रामा भक्तजनहरूको आगमन रहिराखेको अवस्था छ यो डोलेश्वर मन्दिरमा। आज हामी चौथो सोमबारमा प्रवेश गरिराखेका छौँ यो साउने मेलाको। त्यो हेर्दाखेरि अस्तिको सोमबार, तेस्रो सोमबारसम्म जुन मात्रामा भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थित थियो, आजको यो झन्डै झन्डै आधा आधीको रूपमा मात्र भक्तजनहरूको अहिले आगमन भइराखेको अवस्था छ। आजको दिनलाई मूल्याङ्कन गर्दा चाहिँ समग्र रूपमा लिँदाखेरि यो 2082 सालको साउन महिना अपूर्व रूपमा रह्यो। किन भन्दाखेरि हिजोको दिनमा हिन्दू धर्मावलम्बीहरू यो नजिक रहेका ठाउँबाट मात्र आउँथे भनेदेखि अहिले विश्वमा छरिएर रहेका जुनसुकै ठाउँका हिन्दू धर्मावलम्बीहरूको चाहिँ नि यो मन्दिरमा आगमन भएको छ। त्यो अर्थमा मैले फेरि पनि दोहोऱ्याएँ, यो श्रावण महिनादेखि डोलेश्वर मन्दिर अपूर्व रूपमा अगाडि बढेको कुरा चाहिँ नि मैले जगजाहेर गर्न चाहेँ।
साउनको अन्तिम सोमबार यहाँ हरेक वर्ष झैँ आज पनि हजारौं मनहरू श्रद्धाले भरिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ, मनको आगो बलिरहेछ। केदारनाथको शिर डोलेश्वर महादेवका लागि यो श्रद्धा कहिल्यै मर्दैन। छिमेकी देशबाट समेत यहाँ आउने तीर्थालुहरूको भिड देख्दा महसुस गर्न सकिन्छ यहाँको श्रद्धा र भक्ति कुनै सीमाभन्दा पनि ठुलो छ। यो त्याग, यो भक्ति, यो प्रेम हामी सबैलाई जीवनमा फेरि अघि बढ्न शक्ति दिन्छ। प्रतिकूल मौसमले पनि यो श्रद्धा रोक्न सक्दैन।
आज श्रावणको अन्तिम सोमबार भक्तजनहरूको चाप एकदम बढी नै छ। मान्छेहरू एकदम आउने जाने क्रम जारी रहेको छ। पानीले गर्दाखेरि अलिकति चाहिँ तपाईँहरूको चाप घटेको हो कि भन्ने हामीले अनुमान लगाइरहेको छौँ।
यहाँ मनहरूमा पानी झरिरहेको छैन, बस भक्ति झरिरहेको छ। सम्पूर्ण व्यवस्थापनले सहजता पुर्याएको छ ताकि यो भक्तिको यात्रा अझ सरल र मधुरो होस्।
यो मन्दिर व्यवस्थापन समितिको हिसाबले भक्तजनहरूको चाहिँ नि राम्रो उपस्थिति मान्न सकिन्छ।
जस्तो तपाईँहरूले साउने मेला पनि सञ्चालन गरिराख्नु भएको छ, अहिलेसम्म झन्डै कति मात्रामा भेटी सङ्कलन भयो?
त्यो त यो भेटीले पनि भक्तजनहरूको उपस्थितिलाई आकलन गर्न सक्छ। त्यो भएको भएर 2080-81को तुलनामा भगवान् केदारनाथलाई जो भक्तजनहरूले आफूले सकेका भेटीहरू चढाउने भयो त्यो र दानपात्रको रूपमा चढाएका, निर्माणका लागि जोडिएका सबै रकमहरू गर्दाखेरि आजको दिनसम्म झन्डै झन्डै 66 लाख रुपियाँ भएको छ। अब आजको त गणना गर्न बाँकी नै छ। बेलुकासम्ममा हाम्रो कोषाध्यक्षले स्वयंसेवकहरू परिचालन गरेर गणना कार्य जारी छ। त्यसको डिटेल हिसाब भने चाहिँ बेलुका हाम्रो विमला गङ्गा आरतीमा सरिक भइराख्दा गर्दाखेरि त्यति बेला चाहिँ नि कोषाध्यक्षले प्रस्तुत गर्नुहुन्छ।
डोलेश्वरको मन्दिरमा साउनभरि चल्ने यो मेला भदौ 6 गते समापन हुन्छ, तर यहाँको श्रद्धा सधैँ अमर रहनेछ।